त जिन्दगी कहिलेकाहीँ बतास झैँ उडिदिन्छ। मनको कटघेरा मिचेर विलासिताको लहरहरू अनायासै बादल लागेको पहाडमा ठोकिन्छन्। हो, त्यही ठोकाइ पल पलमा जिन्दगी बन्छ त कतै अभिशाप बनेर बोल्छ। मेरो धड्कन रोकुझै गरी म सुनाउँछु मेरो कथा, चोखो प्रेमको कथा अनि यो जिन्दगीको कथा केवल तिमीलाई।
कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी। हो कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी।
कुरा 2047 साल साउन महिनाको, सारा गाउँ बेसी आफ्नो लाग्ने ताराले बिरबिरेको थियो। त्यो आकाश त्यो बादलले ढाकेको, छिनभरमा वर्षा होला जस्तो, कतै सिमसिम पानी, पारी क्षितिजमा इन्द्रधनुष। मलाई लाग्यो त्यो इन्द्रधनुषले मलाई हेरिरहेको छ। सायद जिन्दगीका मोडहरूमा यस्तै परिवेश परिन्छ अनि मनमुटुमा सजाउने सुन्दर सुसिया कोमल मनकी रानी अटाउँछिन् होला। हो, यो दिलको ढोका ढकढकाउँदै सङ्घारा नागिन, थाहै नपाई नागिन। हेर्दा गुराँस फुले जस्तो ओठमा लाली उनको, बसेका छन्। तिमीलाई मेरो शुभकामना छ। मेरो सारा खुसी तिमीलाई, तिमीले चाहेको सबै पुगोस्। सायद जिन्दगीको यही हो। जिन्दगी यसैले भन्छ। जिन्दगीको परिभाषा मरुभूमिको जिन्दगी। यो सास रहन्छ म तिम्रो यादमा बिताउनेछु। थाहा छैन छुटिएको चङ्गा आकाशमा कतिन्जेल रहन्छ। म तिम्रो मायामा रहने कोसिस गर्नेछु। म मरेर गए पनि तिम्रो माया सधैँ लिएर जानेछु। ओहो, लिएर जान्छु। तिमीबाट टाढा जाँदैछु, कहिले नफर्किने।